माथि सत्यको विजय, अधर्ममाथि धर्मको विजय। प्रहलादजीले भन्नुभयो, पिताजी हजुर मार्नेवाला को हो र? हजुरले मार्दाखेरि कोही मर्ने र कोही बचाउँदाखेरि बाँच्ने हो? हजुरले कसैलाई बचाउन सक्नुहुन्छ? मरेकोलाई बचाउन सक्नुहुन्छ? त्यो त सक्दिनँ। अनि आवश्यकता पर्यो भने त्यो खाँबोबाट पनि मेरो प्रभु निस्किनुहुन्छ, तर उहाँलाई आवश्यकता पर्नु पर्यो। यदि यो खाँबोमा तेरो भगवान रहेनछ भने म तँलाई यही तलवारले काटेर मारिदिन्छु भनेर तलवार उठाएर हिरण्यकश्यपुले त्यो खाँबोमा प्रहार गर्यो। चडचडाहट आवाज आयो, डरलाग्दो आवाज आयो। के आवाज आइरहेको छ हेर्नुहोस् त। डरलाग्दो आवाज आयो। एउटा अद्भुत प्राणी त्यहाँबाट निस्कियो। उठाएर पटाङ्गिनीमा बाहिर फ्याँकिदिनु भयो चौरीमा। हिरण्यकश्यपु त्यहीँबाट गोविन्दाय नमो नमः गाए। ब्रह्मादेव तपाईँ यत्रो पितामह भएर आज यस्तो झुटो बोल्ने, मलाई नै मजाक गर्न किन ल्याउनु भयो तपाईँले? तपाईँलाई बुढो मान्छे भएर मजाक गर्न कहाँबाट यो आयो? अहिले पनि मलाई नै देख्नुभयो मजाक गर्ने? मेरो श्रीमान यस्तो हुन्छ नङ्ग्रे बाघमुखे? मेरो श्रीमान त कति राम्रो छ। सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्र सरसिरुएक्षणम। गुरुदेव बचाउनु पर्यो। नारदजीले भन्नुभयो के भयो? हेर्नु न भगवान, के हो के हो यो डरलाग्दो प्राणी आइरहेछ यहाँ, नर्गर र मुरमुर गर्छ, हामी त सबै हामीलाई मार्छ कि भन्ने पो डर लाग्यो, सबै छेउमा जानै डर लाग्न थाल्यो। यसो हेर्नुभयो माहौल, प्रहलादलाई खोजेको प्रहलाद सबैभन्दा पछाडि लास्टमा रहेछन्। नारदजीले भन्नुभयो अरे मूर्ख हो हट, जसको लागि भगवान आउनुभयो ऊ त तिमीहरूले सबैभन्दा पछाडि पारिदियो, उसलाई जान दिए त्यहाँ। अनि प्रहलादजीलाई पठाए। नारदजीले भन्नुभयो जा बाबु गएर भगवानलाई शान्त गर। प्रहलादजी अब सिँढी चढ्दै सभा भवनतर्फ लाग्नुभयो। प्रहलादजी कता नमतयो वचसां प्रवाहै नारादिकं पुरुगणैरधुना पिपिप्रो किं तोष्टुमर्हति समेव हरिरुग्र जाते। हजुरलाई खुसी बनाउन सकेनन्। म एउटा हजुर कोदेखि प्रसन्न हुनुहुन्छ भन्ने कुरो मलाई थाहा छ, किनभने म जान्दछु। बुद्धि योग नाराधनाई भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान। आफ्नो धेरै ठुलो परिवारबाट पनि खुसी हुनुहुन्न, तपाईँ बलबाट पनि खुसी बन्नुहुन्न, तपस्याबाट पनि खुसी बन्नुहुन्न। हे
मनमा जति छन् देहनाले भज तिमी प्रभुको प्रेमले नाम, भज तिमी प्रभुको प्रेमले नाम। भएर भन्दछ कहिले श्याम, ओ प्रभुको भज तिमी प्रेमले नाम, प्रभुको भज तिमी। स्वार्थमा दृष्टिले भजन सकौँ प्रभु नाम, हो भजन सकौँ प्रभु नाम।
सरोवर थियो, सुन्दर सरोवर थियो, अत्यन्तै राम्रो, जहाँ भ्रमरहरू कमलहरू फुलिरहन्थे, वरिपरि विभिन्न प्रकारका वृक्षहरू थिए। लाग्दथ्यो उद्यान मृतुन्मन्नाम आक्रीडम सुरयोसिताम। यति सुन्दर थियो कि जहाँ देवका देवाङ्गनाहरू आएर खेल्ने गर्दथे, लुकामारी खेल्ने ठाउँ थियो देवाङ्गनाहरूको।
विभिन्न प्रकारका साल रसाल तमाल आम शोभायमान भएको बेली चम्पा आदि गरिएका पुष्पहरू कमलहरू वरिपरि यति सुन्दर लाग्दथ्यो। प्राणीहरू मिलेर बसेका थिए। गजेन्द्रको अनुग्रहले कृपाले साना साना खरायोहरू, ती स्यालहरू, मृगका पाठाहरू निर्भयपूर्वक घुम्ने गर्दथे। एक अर्कामा कुनै प्रकारको डर भाव थिएन। एक दिनको कुरा हो, महाराज गजेन्द्रलाई पानी पिउने जल क्रीडा गर्ने इच्छा भयो। आफ्नो परिवार लिएर हात्तीहरू सबै सरोवरमा आए। सरोवरमा आएर पानी पिए, एक अर्कामा जल क्रीडा गर्दै खेल्न थाले। सुँडबाट पानी तान्ने अनि फुर्र पारेर फ्याँकिदिने। अनि आमाले छोराछोरीलाई फ्याँकिदियो, छोराछोरीले पनि आमाहरूलाई फुर्र पारेर पानी फ्याँकिदिन्थे, पर जान्थे। कोही हाम्रो केटाकेटी र आमाहरूले खेले जस्तै कस्तो आनन्दको खेल हुन्छ पशुहरूमा पनि। हात्तीको खेल पनि बडा सुन्दर लाग्दछ जलक्रीडा। धेरै बेरसम्म खेले, मस्त भए। अब फर्कने बेला भयो भनेर जब हात्तीहरू बाहिर निक्लिन थाले, त्यही बेलामा दैवको प्रेरणाबाट त्यहाँ एउटा गोही बस्दथ्यो। त्यो गोहीले, त्यो मकरले, मकर भनिन्छ गोहीलाई संस्कृतमा, त त्यो गोहीले गजेन्द्र त्यो हात्तीको खुट्टा समातिदियो। अब पहिले त यो मुला गोहीलाई म झड्काएर फ्याँकिदिन्छु भनेर यसो खुट्टो झड्काए, तर त्यसले खुट्टो छोडेन। बाहिर जमिनमा भएदेखि त्यस्ता हजारौँ गोहीहरूलाई मार्थ्यो होला गजेन्द्रले, तर बलले काम गरेन आज, किनभने त्यो आफ्नो ठाउँ थिएन नि त्यहाँ। स्थान प्रधानम न बलम प्रधानम, ठाउँ प्रधान हुन्छ, बल प्रधान हुँदैन। बलले काम गर्दैन, ठाउँले काम गर्दछ। आज त्यो गोहीको ठाउँ थियो पानी, पानी गजेन्द्रको ठाउँ होइन, त्यसैले उनी हारे। हजारौँ वर्षसम्म, 1000 वर्षसम्म लडाइँ भयो भनिएको छ यहाँ। समासहस्रं व्यगवन महीपते सप्राणयो चित्र ममं सदामरा। 1000 वर्षसम्म कहिले गोहीले तानेर तल लिएर जान्थ्यो, फेरि गजेन्द्रले लफड्याउँदै माथिसम्म लिएर आउँथे, फेरि तानेर तल लिएर जान्थ्यो, फेरि लिएर आउँथे। यसरी तानातान गर्दै गर्दै जाँदाखेरि 1000 वर्ष व्यतीत भए। अब गजेन्द्रले विचार गरे, मेरा साथीहरूले मलाई बचाउन सकेनन्, मेरा पत्नीले पनि मलाई बचाउन सक्दिनन्, मेरा बन्धु बान्धवले मलाई बचाउन सक्दैनन्। नमामि मे ज्ञातया आतुरं गजा कुत करिण्या प्रभवन्ति मोचितुं ग्राहेण पाशेन विधातुरावृतो व्यहं च तं यामि परं परायणम्। अब मैले परमात्माको शरणमा जानुदेखि बाहेक अरू कुनै उपाय देखिनँ। मैले भगवानको शरणागत हुनुपर्दछ भन्ने त्यतिखेर बल्ल बुद्धि आयो। मैले आफूलाई सेलेन्डर गर्नुपर्छ परमात्मामा भन्ने कुराको ज्ञान जब आयो, जतिखेर मान्छेलाई आपत्ति पर्दछ। हेर्नुहोस्, त्यो गजेन्द्रलाई आपत्ति परेको बेलामा भगवानलाई सम्झिन पुगे। हामी पनि आपत्ति परेको बेलामा भगवानको अगाडि गएर रोइदिन्छौँ, एकछिन रोइ टोपल्छौँ, होइन? आँसु झार्नु भएको छ नि, कतिपल्ट आँसु झार्नुभयो नर्मदेश्वर मन्दिरमा गएर, भुल्केश्वरी जाल्पामा गएर रुनुभयो नि, तर घर आएर बिर्सिहाल्नुभयो खोइ त। त्यो उपाय छैन, मेरा पत्नीले सक्दैनन्, अब मेरा छोराछोरीले पनि मलाई बचाउन सक्दैनन्, अब म भगवानको शरणागत हुनुपर्दछ भनेर एवं व्यवस्थितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राग्जन्मन्यनुशिक्षितम्। पूर्वजन्मको कमाई प्राप्त भयो, फलेर आयो। अन्तिम अवस्थामा भगवानको स्मृति सम्झना भयो, बुद्धिलाई व्यवस्थित गरे। सम्झेर पूर्वको स्मृति बुद्धिलाई गरी व्यवस्थित त्यहाँ, सम्झेर पूर्व स्मृति।
प्रभु ही स्वामी हातमा छाता चरणमा माथा हो, चरणमा खराउ छ पीताम्बर माथा। साना साना जय हो, साना साना हरि आए बने बामन, साना साना हरि आए बने बामन। दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण, दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण। पुर्याइदेऊ न हाम्रो साना साना जय हो, साना साना हरि आए बने बामन, साना साना हरि आए बने बामन। दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण, दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण। जय हो। बामन रूप हरि, बलि राजा पूजा गर्छन् मन भरि भरि हो, बलि राजा पूजा गर्छन् मन भरि भरि। साना साना जय हो, साना साना हरि आए बने बामन, साना साना हरि आए बने बामन। दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण, दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण। साना साना हरि आए बने बामन, साना साना हरि आए बने बामन। दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण, दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण हो, दर्शन गर्छौ पुष्प चढाई तिम्रो चरण। श्री बलि महाराजको, श्री वामन रूप हरिको।
बलिको यज्ञस्थलमा भगवान वामन आउनुभयो, बलि हेरेको हेरै हुनुभयो। आज आँखाले देख्न नपाएको कुरो देख्न पाएको थियो। जुन आँखा के खोज्दै थिए, प्रत्येक युगमा जन्ममा यी आँखाले केही खोजेका थिए, देखेको थिएन आँखाले, तर आज त्यो आँखाले खोजेको कुरा बल्ल भेटिएको थियो। तथान्न पेयम उतवा विप्रकन्याम ग्रामान समृद्धान् स्तुरगान गजान् वा रथांस्तथा रथतमसं प्रतीच्छ। हे भगवान, हे बटु वामन, जुन जुन चाहनुहुन्छ माग्नुहोस्। यदि तपाईँ सानो हुनुहुन्छ, तपाईँ जस्तै सानी कन्या खोजेर विवाह गरिदेऊ कि विप्र सुतान तर्कए, कन्या ब्राह्मणकी कन्या खोजेर बिहा गरिदिउँ, जोडी बाँधिदिउँ। यदि आफ्ना छोरी छैनन् भने कुनै कन्यालाई, बेसारा कन्या अथवा कमजोर गरिबको छोरीलाई तपाईँले कन्यादान गरिदिनु भयो भने आफ्नी छोरी कन्यादान गरेको भन्दा पनि ज्यादा ठुलो पुण्य प्राप्ति हुन्छ। बलिले भने म तपाईँलाई सानी एउटा कन्या खोजेर दान गरौँ, विवाह जोडी मिलाइदिउँ, या गाई दिउँ भन्नु, सुन दिउँ कि या कुनै प्रकारको भूमि दान गरौँ, अन्नहरू चाहियो भने पनि भन्नुहोस्। गाम काञ्चनम गुणवत धाम मृष्टम तथान्न पेयम उतवा विप्रकन्याम। गाउँ चाहियो भने पनि भन्नुहोस्, म बिर्ता दिनेछु, गाउँका गाउँ बिर्ता दिन्छु नि हजुरलाई। यदि कुनै समृद्ध सम्पत्ति चाहिएको छ, हात्ती घोडाहरू चाहिए, तमसम प्रतीच्छ यद यद बटो वाञ्छसि तत् प्रतीच्छ मे। जुन जुन चाहना छ त्यो मसँग माग्नुहोस् है। यसरी भगवानसँग बलिले विरोचन आफ्नो मन परेकी कन्या पनि उहाँले ब्राह्मणका लागि छोडिदिनु भयो। विरोचनको पिता प्रहलादको त कुरा के गरौँ, उहाँ त साक्षात भगवानको महाभक्त हुनुभयो। अनि तिम्रो हिरण्यकश्यप तिम्रा पूर्वजहरू पनि ज्यादै भक्त थिए, जसले ब्राह्मणहरूका लागि ज्यादै सम्पत्ति प्रदान गरेका थिए। आज भार्गवहरू त्यसको परिणति हो। खाएर हेर न, अगाएका छन् यी भार्गवहरू ब्राह्मणहरू। बलिले भन्यो हो हाम्रो कुल परम्परा सबै जान्नु हुँदो रहेछ। भगवानले भन्नुभयो तपाईँको कुल परम्परा त हामी सबै जान्दछौँ, इतिहास त हामीलाई कण्ठै छ तपाईँहरूको। बलिले भन्नुभयो के चाहनुहुन्छ माग्नुहोस्।
भगवानले भन्नुभयो, हेर्नुहोस्, जति पनि यो विषयहरू छन् कहिल्यै पनि यो पुरा हुँदैनन्, विषय कहिल्यै पनि पुरा हुँदैनन् भोग गरेर। यावन्तो विषया पृष्ठ त्रिलोक्याम अजितेन्द्रियम न सक्नुवन्ति ते सर्वे प्रतिपूरयितुं नृप। हे राजन, विषयहरूको परिपूर्ण गर्न सकिँदैन, त्यसैले तपाईँ दिनुहुन्छ भने मलाई 3 पाउ भूमि दिनुहोस्। किन 3 पाउ दिन भूमि दिन ठिक पर्नु भएको थियो? वृत्तिमतो यत। दान भनेको त त्यो वस्तुले हुन्छ त्यति हुन्छ जसबाट आफ्नो जीविका पनि नबिग्रियोस्, संसारमा कीर्ति पनि चलोस्, सबैको अरूको पनि काम होस्, आफू पनि धर्मपूर्वक फेरि बस्न पाइयोस्, त्यो पो त दान हुन्छ। त्यो दानको प्रशंसा गर्दैन कसैले जसबाट आफ्नो वृत्ति, आफ्नो घर परिवार सबै नष्ट भएर जान्छ, सम्पत्ति नष्ट भएर जान्छ। त्यस्तो दान दिनु हुँदैन। मैले दिन्छु भने नि त प्रभु, अब दिन्छु।
मर्नु परे मर्छु भन्छ सत्पात्रमा सधैँ गर्नु दान, शास्त्र भन्छ सत्पात्रमा सधैँ गर्नु दान। प्राण त्याग्न तयार छु नभन्दिन, प्राण त्याग्न तयार छु नभन्दिन। हरि भन्दा ठुलो धन म त ठान्दिन, हरि भन्दा ठुलो धन म त ठान्दिन। जसलाई दिन चाहन्छु म लिन मान्दैन, जसलाई दिन चाहन्छु म लिन मान्दैन, लिन खोज्नेलाई दिन मनले मान्दैन, लिन खोज्नेलाई दिन मनले मान्दैन। जसलाई दिन चाहन्छु म लिन मान्दैन, जसलाई दिन चाहन्छु म लिन मान्दैन, लिन खोज्नेलाई दिन मनले मान्दैन, लिन खोज। जय हो। तयार छु दिन्न भन्दिन, हरि भन्दा ठुलो धन म त ठान्दिन, हरि भन्दा ठुलो धन।
के भन्छ? स्यात् जुगुप्सितम्। यसरी शुक्राचार्यले बलिलाई सम्झाउनु भयो, तर बलि मान्नु भएन, दिन्छु नै भन्नुभयो। दिन्छु भनिसकेपछि अब यसले श्राप दिनुभयो, जा त ऐश्वर्यबाट भ्रष्ट भए। बलिलाई श्राप दिएर शुक्राचार्य अन्तर्ध्यान भएर जानुभयो। विद्याबलीले सुनको झाडी लिएर आइन् र त्यहाँबाट कलशबाट पानी जब हाल्ने बेला भयो, अमृतम सुनको कलश लिएर आएर त्यसबाट त्यो टोटीबाट पानी हाल्नु पर्यो भनेर यसो हाल्न खोज्दाखेरि शुक्राचार्यले विचार गर्नुभयो, टोटीमा गएर म अड्किदिएँ भने यसले कहाँबाट पानी हाल्छ, म पनि हेरौँला भनेर टोटीभित्र बसेर अड्किदिनु भयो। हेर्नुहोस् बुद्धि कस्तो आयो मान्छेको। विनाशकाले विपरीत बुद्धि। न श्रूयते हेम मृगम कुरङ्ग तथापि रामम लोलुपे मृगायम। विपत्ति काले विपरीत धियापि पुंसाम मलिना भवन्ति। बुद्धिमान ठुला महापुरुषहरूको पनि बुद्धि चाहिँ मारिन्छ यदि विनाश आउने बेला भयो भने। विपरीत हुन्छ बुद्धि पनि। भगवान रामलाई थाहा थिएन होला र त्यो सुनको मृग हुन्छ भन्ने हुँदैन भन्ने कुरा, र पनि उहाँ पछि लागेर जानुभयो नि। त्यही कारणले सीता हरण भयो। शुक्राचार्यले विचार गर्नुभयो,
मनको थाल मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भाव कपूर छ मङ्गल, भाव कपूर छ मङ्गल, आरती सब भाती। ओम जय जगदीश हरे।
हौ हरिहर हौ धाता, ओम हरि जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे।
पटक्कै नबस्ने, आफूसँग निचुलो गरेर बस्दै नबस्ने, टाढा टाढा मात्रै जाने। जजाग्रतो दूरमुदैति दुसुप्तस्य तथैवैति। सुतेको बेलामा, निदाएको बेलामा त आफैसँग बसिदिएदेखि हुन्थ्यो, त्यो पनि आफूसँग नबस्ने, परपरै बस्ने। त्यस्तो मेरो मन त सुन्दर सङ्कल्प लिएर अगाडि बढ। शिव सङ्कल्पमस्तु। रङ्ग मन टाढा मात्रै जाने, नजिकमा कहिल्यै नबस्ने। दोरङ्ग मन ज्योति खान, इन्द्रियहरूको ज्योति मालिक बनेको हे मेरा मन, शिव सङ्कल्पमस्तु। सुन्दर सङ्कल्प लिएर अगाडि बढ। आज चतुर्थ दिवसको मध्याह्न पछाडिको सत्रमा प्रवेश गरेका छौँ। स्वागत छ यहाँहरूलाई, आउनुहोस्, भागवतका यी पावन चरित्रहरू श्रवण गरेर आफूलाई, आफ्ना पितृहरूलाई र आफ्ना सन्तानहरूलाई पवित्र पार्दै कुल पवित्र बनाउनु हुनेछ भन्ने हामीले आशा लिएका छौँ। तपाईँले ध्यान दिएर जति सुन्नुहुन्छ त्यसले तपाईँलाई, तपाईँको पितृलाई, तपाईँका सन्तानलाई राम्रो बनाउँदै लिएर जान्छ। भगवानको कृपा रहन्छ तपाईँमाथि, तपाईँको परिवारमाथि। यो भागवत अत्यन्तै महत्त्वपूर्ण रसास्वादन अमृत हो। यो अमृत देवताहरूले पनि पान गर्न पाउँदैनन्। त्यस्तो यो अमृत यहाँहरू पान गर्दै हुनुहुन्छ। आउनुहोस्, पान गरौँ। वामनको चरित्र हामी हेरिराखेका। त्यो पाउ बढेर आकाशको त्यो भित्तोमा ठोकियो, अन्तरिक्षमा। अण्डकटाह भनिन्छ त्यो घेरालाई। अण्डकटाह त्यो घेरालाई ठोक्याइसकेपछि त्यो उतापट्टिको अर्को घेर पछाडिबाट जल यतापट्टि यो ब्रह्माण्डमा छिर्यो। हतार हतार ब्रह्माजीले त्यो जल कमण्डलुमा थाप्नुभयो र त्यही जलले भगवानको पाउ धुनुभयो। भगवानको पाउ धोएको हुनाले त्यो जल स्वरध्वनि बनिन्, गङ्गा भइन्। त्यही गङ्गा, भगवती गङ्गा गोलोक धामबाट यस ब्रह्माण्डमा प्रवेश गरे। भौतिक लोकमा उनी आइन्। कुनै पनि वस्तुका तीनटा रूपहरू हुने गर्दछन्। एउटा हुन्छ दैवी रूप, एउटा भौतिक रूप हुन्छ, दैवी रूप हुन्छ, आध्यात्मिक रूप हुन्छ। तपाईले जुन फोटो तपाईको देख्नुहुन्छ अनुहार, शरीर तपाईको जुन छ त्यो तपाईको भौतिक रूप हो। तपाईभित्र तपाईको जो मन छ, इन्द्रियहरू छन्, त्यो तपाईको दैवी रूप हो। त्यो जीवात्मा तपाईभित्र जो बसेको छ सानो प्रकाशको रूपमा रहेर, सानो चिनगारी जस्तो भएर, त्यो तपाईको आध्यात्मिक रूप हो। अब तपाई कुन चाहिँ हो त? तपाई बाहिरको शरीर तपाई हो कि त्यो मन तपाई हो कि या चित्तभित्रको त्यो ज्योति तपाई हो? को हो तपाई? चिन्नु भएको छ कुन चाहिँ हो तपाई? भन्न त तपाई त्यो बाहिर फोटो हेरेर आफूलाई म भन्नुहुन्छ, यही हो म भन्नुहुन्छ, तपाई नै हो त त्यो? वास्तविक तपाई हो भने म भन्ने र मेरो भन्ने वस्तु फरक हुन्छ। म मेरो हुँदैन, हुन्छ? म भनेको साध्य हो, मेरो भनेको साधन हो। मेरो कलम, मेरो कपी, मेरो चस्मा। तर म कहाँ रहेछ? छैन म त, म अहंकार हो। यात्रा होस् चाहे स्वर्गको यात्रा होस्, नरकमा पनि उसले दुःख भोग्नु पर्दछ, स्वर्गमा पनि सुख चाहिँ पाइँदैन। स्वर्गमा बस्ने मानिसलाई सुख हुने भएदेखि इन्द्र जस्तो दुखी कोही पनि छैन होला। इन्द्रलाई कति दुःख छ, कसैले आएर स्वर्ग पो लिइदिएला कि भन्ने डर रात दिन भइरहन्छ। कोही तपस्यामा बस्न हुँदैन, गएर तपस्या भङ्ग गरिदिइहाल्नुपर्छ। यदि डर थिएन भने अर्काको तपस्या किन भङ्ग गर्नु, अर्को मात्रै रहन्छ। यो अण्डकटाहदेखि उतापट्टि दैवी लोक थियो, त्यो दैवी लोकबाट जल आयो, त्यो जल भौतिक लोकमा आयो। त्यो ब्रह्माजीले कमण्डलु धोएर थापेर भगवानको पाउ धुनुभयो, वामनको पाउ, जसलाई गङ्गा स्वरधुनी भनियो। तिनी पृथ्वीमा आउँदा भागीरथी गङ्गा भइन् भनियो। पातालमा तिनी भोगवती गङ्गाको नामबाट जानिन्छन्। भगवानले एक पाउमा चराचर जगत माथिको नापिदिनु भयो, दोस्रो पाउमा अतल वितल सुतल तलातल रसातल र पाताल तलका सातैवटा तलाहरू नापिदिनु भयो बलिको राज्यमा। अब नागपासले बाँधेर राखिदिनु भयो। सोध्नुभयो, बलि त पापी होस् त दुष्ट होस्, तैँले गुरुको वचनलाई पालना गरिनस्, तर आज तेरो भूमि दुई पाउमा सबै सकियो, तेस्रो पाउ भूमि मलाई कहाँ दिन्छस् भन्।
आएका होइनौ ए बलि राजाले ए पठाएका, ए भन मेरा भाइ हो, ए भन मेरा भाइ हो, ए चार कुने आँगन, ए छेकर मारी, ए देउसी भन, ए देउसी भन।
सम्झना आज पनि हामी गर्दछौँ। लगाएर उठाउनु भयो र नदीमा, ठुलो नदीमा लगेर राखिदिनु भयो। फर्किँदै हुनुहुन्थ्यो, फेरि माछो करायो, महाराज मलाई त यहाँ पनि सानो भयो। अनि फेरि फर्केर जानुभयो र माछालाई समातेर बाँधेर धेरै मान्छेहरू लगाएर त्यसलाई तान्दै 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 समुद्रमा लगेर पुर्याइदिनु भयो। माछोले भन्यो, महाराज मलाई समुद्रमा नफ्याँक्नुहोस्, मलाई यहाँ ठुला ठुला अन्य माछाहरूले खान्छन्, यहाँ ठुल्ठुला मकरहरू छन्, गोहीहरू छन्, विभिन्न प्रकारका जीव जल जन्तुहरू छन्, तिनले मलाई ग्रहण गर्छन्, मलाई नगरिदिनुहोस्। महाराज सत्यव्रत मोहित हुनुभयो। उहाँले सोध्नुभयो, तपाईँ को हो, भन्नुहोस् तपाईँ को हो, किन यो लीला गर्नुभएको छ? एउटा सन्देश दिनको लागि यहाँ आएको हुँ। आजको 7 दिनको दिनमा यो पृथ्वी प्रलय हुनेछ। तिमीले 7 दिनभित्रमा जति पनि महत्त्वपूर्ण धान्यादि बीजहरू छन्, परिवर्तन भयो, पृथ्वीको बनावट नै बदलियो। आजभन्दा 12 करोड वर्ष अगाडिको यो घटना हो। आज यो घटना भएको 12 करोड वर्ष भएछ। यो 12 करोड वर्षमा थुप्रै परिवर्तनहरू भए। तपाईँ अहिले हामी जुन ठाउँमा बसेका छौँ, यो यस्तो बस्ने यहाँ विशाल समुद्र हुने गर्दथ्यो। त्यतिखेर समुद्र थियो यहाँ। पत्रस्य पुटे शयनम भन्छौँ नि, बरको पातभित्र पनि बसेर बुढी औँलो चुस्दै हुनुहुन्थ्यो भनेर भन्छौँ नि हामी। यत्रो सानो अङ्गुष्ठ प्रमाणको त्यस्तो बालमुकुन्द प्रकट हुनुभयो। बालमुकुन्द प्रकट भएर च्याहा च्याहा गरेर रुन थाल्नुभयो। बालमुकुन्द रुन थाल्नुभयो। भगवान कृष्णले माथिबाट बालमुकुन्द मुस्कुराउने बित्तिकै बालमुकुन्द पनि मुस्कुराउनु भयो। पर्दैन, तिमीलाई खानु पर्दैन।
जय जय यतिराज जय भगवन्।
सूर्यका संज्ञाबाट तीनटा छोराछोरी भए। बुझ्दै जाँदाखेरि त सूर्य त नराम्रो मान्छे है, व्यवहार पनि त्यति राम्रो छैन, अनि मुख पनि त्यस्तो उबडखाबड भएको, काम नलाग्ने। अनि नोकर्नी थिए एउटी छाया, संज्ञाकी एउटी नोकर्नी थिए, बुवाले सानैदेखि राखेर पठाएको, साथैमा पठाएको सेविका बनाएर। छायालाई संज्ञाले भनिन्, छाया मेरा छोराछोरी हेर र बस म माइततिर गएँ है भनेर हिँडी। विरक्त लागेर सबै दिदीबहिनीका श्रीमानहरू राम्रा छन्, चिटिक्क परेका छन्, आफ्नो श्रीमान चाहिँ त्यस्तो छ। कतै यसो फङ्सनहरूमा, कसै सभा भोज भतेरहरूमा जाँदाखेरि पनि अरूका श्रीमानहरू चिटिक्क परेर चाहिँ छेउमा बहिनीहरू हिँड्छन्, आफ्नो चाहिँ कामै नलाग्ने पर परे अनुहार छोपेर हिँड्नु पर्ला जस्तो। हरे शिव शनैश्चर छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम। मार्तण्डको छायामा शनैश्चर जन्मिए, अर्को श्राद्धदेव मनु, सावर्णी मनु जन्मिए। अब उब्रेको चाहिँ सौदाका छोरालाई दिने त्यो गर्थे। श्राद्धदेव मनु पढ्न जानुभएको थियो, यमराज पनि पढ्न जानुभएको थियो। घरमा यमुना मात्रै थिइन् आमासँग। अनि एक दिन यमराज फर्केर आउनुभयो, गुरुकुलबाट पढेर फर्केर आउँदा होइन भन्दाखेरि हो भन्छन् कि भन्दैन? हो कि होइन नानी? हो हो नि। त यसरी सूर्य राम्रा भए, अब त मेरो संज्ञाले मन पराउँछिन् होला मलाई भनेर संज्ञालाई यसो ध्यान दृष्टिले हेरेको त उत्तर कोसलमा घोडीको रूप धारण गरेर संज्ञा चर्दै रहेछिन्, घाँस खाँदै रहेछिन्, घोडी पो बनिछ। अब श्रीमती घोडी भनेपछि अब आफू के गर्ने? आफू पनि घोडै बनेर जाने। अनि घोडा बनेर उत्तर कोसलमा श्रीमती भए ठाउँमा आउनुभयो सूर्यनारायण। घोडीको छेउमा पुग्नुभयो, घोडीले यसो हेरिन्, घोडा हिँडिआउँदै आइरहेछ छेउमा। अनि गएर मुख सुँघिन् नाकाले, मेरो श्रीमान हो कि होइन भनेर यसो नाकाले सुँघेको थियो। नाकाले सुँघिसकेपछि यो मेरै रहेछ भनेर पत्ता लाग्यो। नाकाले सुँघ्ने बित्तिकै त्यो घोडीले गर्भधारण गरिन् र त्यहाँबाट दुईटा सन्तानहरू पैदा भए। नाकबाट आएको हुनाले ती दुईटा छोराहरू जन्मिए पछाडि जम्लिया छोरा जन्मिए, त्यसलाई नासत्य भनिन्छ। अश्वबाट जन्मिएका हुनाले त्यो संज्ञाले घोडीको रूप धारण गरेर जन्मिएको हुनाले तिनलाई अश्विनी कुमार भनिन्छ। ती अश्विनी कुमारहरू स्वर्गका वैद्य डाक्टर भएर गए। अश्विनी कुमार नाम त सुनेको हो नि होइन? अश्विनी कुमार स्वर्गका डाक्टर भएर वैद्य भएर गए। तिनीहरूलाई नासत्य पनि भनिन्छ, नाकबाट जन्मिएको, नासिकाबाट जन्मिएको हुनाले। पछि त्यहाँ हिँड तिमी भनेर भनेपछि घोडीको रूप धारण छोडिदिएर फेरि संज्ञा आफ्नो रूपमा आइन् र सूर्यले संज्ञालाई लिएर आफ्नो लोकतर्फ लाग्नुभयो। हेर्नुहोस् कस्तो राम्रो कथा रहेछ। सूर्यका छोरा विवस्वान हुनुभयो। विवस्वान, सूर्यलाई विवस्वान भनिन्छ। बसे त्यो कुटीमा त्यहीँ बिहा गरे उनीहरूले, बुध र इलाले। गन्धर्व विवाह, गन्धर्व विवाह भनेको स्वयंवर क्या, स्वयंवरती इति स्वयंवर।
श्यामले लौ नबोलायो मलाई, श्यामले लौ नबोलायो।
मन भगवानको चरण कमलमा लागेको थियो। वचनले सधैँ भगवानको कथाहरू वर्णन गर्ने सुन्ने काम गर्दथ्यो कानले। हातले भगवानको मन्दिरमा स्वयं गएर सेवा गर्नुहुन्थ्यो। सबै मन कृष्ण पदारविन्दयोर बचाउँसी वैकुण्ठ गुणानुवर्णने करो हरेर मन्दिर मन्दिर मार्जनादिशो श्रुतिं चकारा च्युत सत कथोदये।
नफ्याँक। अधीन।
भगवानले अम्बरीशलाई आज्ञा गर्नुभयो, म स्वतन्त्र भएको भएदेखि त हे दुर्वासा, म किन यो वैकुण्ठलाई छोडेर विभिन्न योनिहरूमा जानु पर्दथ्यो र? विहाय लक्ष्म्या सहसं विहारम याति मत्स्यादिषु हीन योनिषु। यदि म स्वतन्त्र भएको भएदेखि लक्ष्मी जस्ती पत्नी, वैकुण्ठ जस्तो वासस्थान छोडेर माछो हुने, कुर्म हुने, बँदेल हुने, मगन्ते हुने भन्दै हिँड्नु पर्थ्यो मैले र। माछो कुर्म बनेल बाघ बनिँदै कहिले मगन्ते हुँदै मैले हिँड्नु पर्थ्यो होला त्यसरी। यदि म स्वतन्त्र भएको भएदेखि, म त स्वतन्त्र भएको भएदेखि वैकुण्ठमा म बस्दथेँ, सदा लक्ष्मीका साथमा रहन्थेँ, मलाई के को कमी थियो? तर म त भक्तको पराधीन छु, भक्तले जे भन्छन् जहाँ बोलाउँछन् त्यहीँ मैले जानुपर्दछ। हेर न, ब्राह्मणको विद्या भनेको र तपस्या भनेको लोक कल्याणका लागि हुनुपर्ने हो। तर यदि ब्राह्मणले आफ्नो तपस्या र विद्या लोक कल्याणको अलावा लोकलाई हानि गर्नको लागि प्रयोग गर्यो भने त्यो उसैलाई हानि हुन्छ। किन यसरी हजुर मलाई गर्नुहुन्छ? हजुर त मेरो आराध्य गुरुदेव हुनुहुन्छ। अम्बरीशले भने, महाराज मलाई बचाउनुहोस्, हजुर चिन्ता नगर्नुहोस्, केही हुनेवाला छैन हजुरलाई, बस्नुहोस्। अनि सुदर्शनलाई गएर निवेदन गरे, हे भगवान शान्त भइदिनुहोस्। सुदर्शन शान्त भइदिनु भयो। दुर्वासाको हात समातेर दरबारमा लिएर जानुभयो महाराज अम्बरीशले। भोजन गराउनु भयो दुर्वासाजीलाई, अनि आफूले भोजन गर्नुभयो। एक वर्ष व्यतीत भएछ। एक वर्षको समयभरि महाराज अम्बरीशले दुर्वासा आउँछन् र भोजन गराउँला अनि म गर्छु भनेर उहाँको बाटो हेरेर बस्नुभयो। केवल जल मात्रै पिएर अरू केही ग्रहण गर्नु भएन। त्यति भक्त हुनुहुन्थ्यो अम्बरीश। पूजा गर्नुभयो मान्धाताले सौभरीको ठुला ऋषि हुन् भनेर। गुरुदेव के सेवा गर्नु, हजुरलाई के चाहिएको छ? राजन म पनि अब बिहा गरौँ भनेर फुर्सद पाएर आएको, हिजो अस्ति फुर्सद थिएन, अब चाहिँ फुर्सद पनि भयो, बिहा गर्ने रहर लाग्यो। अब तपाईँका 50वटी छोरी रहेछन्, सबै जवान भएका, एउटी छोरी चाहिँ दिनुहुन्छ कि भनेर पो कन्यार्थी भएर आएको। ल मर्न आँटेको बुढो मान्छे छ, जोगी राजाकी छोरी माग्छ, छोरी कस्तालाई दिनु भनेको छ भन्नु त? बुढालाई दिनु पनि मिल्ने, सम्पत्ति पनि मिल्ने, चित्त पनि मिल्ने, सबै थोक मिल्ने, कुल मिल्ने, घराना मिल्ने, त्यस्तो कन्या केटो खोजेर दिनुपर्छ भनिएको छ। आउनुभयो, को हुनुहुन्छ? हेर म एउटा कन्या बिहा गर्न आएको थिएँ, तपाईँहरूलाई माग्न आएको। तपाईँको बुवाले भन्नुभयो जसले मन पराउँछन् उहाँलाई भन्नु म बिहा गरिदिन्छु भनेको हुनाले म तपाईँहरूसँग आएको प्रस्ताव राख्न विवाहको। पहिलो राजकुमारीले भनिन् मलाई मन पर्यो हजुर, लु हिँड्नुहोस् म बुवालाई भन्छु हजुरसँग म बिहा गर्छु। माइलीले भनी होइन दिदी म बिहा गर्छु, साइलीले भनी म बिहा गर्छु, काइलीले भनी म बिहा गर्छु, अन्तरी लखन्तरी लखन्तरी जति जति थिए सबैले म बिहा गर्छु भन्दै पछि लागे। 50वटी पछि लागेर आए, बुवा बुवा त्यो केटासँग त मलाई बिहा गराइदिनु, बुवा त्यो केटासँग मलाई बिहा गरिदिनु, नाइ बुवा त्यो केटासँग मलाई बिहा गराइदिनु। अरे शिव, अघि त पन्साउनको लागि भनेको त अहिले त 50वटी पछि लागेर आए, आँखै फुटेका हुँदा रहेछन् छोरीहरू पनि नहेर्ने। 50 100 भाइ छोराहरू भए चौबरीका। पछि ती शत्रुहरूलाई जितेर मान्धाताको राज्य बचाइदिए। त्यसरी पछाडि सौभरीले विचार गर्नुभयो अब यहाँ बस्नु ठिक छैन, अब जान्छु तपस्या गर्न भनेर छोराहरूलाई सुम्पिएर रानीहरूलाई सम्झाएर तपस्या गर्न जानुभयो। सौभरी त्यस्तो शक्तिशाली हुनुहुन्थ्यो। यता मामदादाका 3 भाइ छोराहरू भए। एकजना मान्धाताको जेठो छोरो अम्बरीश हुनुभयो, उहाँबाट हारित हुनुभयो। नर्मदा नदीको किनारमा बसेर राज्य गर्नुहुन्थ्यो। पुरुकुत्सलाई त्यहाँ राज्य दिनुभयो। अनि तिनी पुरुकुत्सबाट त्रसदस्यु हुनुभयो। गालव अयोध्या गए। त्यहाँ अयोध्या नरेश हरियश्वले भने मैले एउटा घोडा राखेको छु, श्यामकर्ण घोडा, चाडा छैन मसँग, दिनुहोस् न त त्यसो हो भने। अह त्यसरी त दिन्न म, किन राखेको? पुत्रेष्टि यज्ञ गर्न राखेको, मेरा छोरा छैनन्, यसबाट छोरा भयो भने पुत्रेष्टि यज्ञ गरेर एउटा छोरो पाउनका लागि यो घोडा राखेको। यदि माधवीले एउटा छोरो दिन्छन् भने म यो घोडा दिन्छु। माधवी घोडा माग्न गएकी, माधवीले त्यहाँ बसेर एउटा छोरो जन्माइदिनु पर्ने भयो। हेर्नुहोस् अब कस्तो अचम्म, शर्त पनि। त्यहाँ बसेर माधवीले एउटा छोरो जन्माइदिन्, त्यो छोरो त्यहाँ सुम्पिएर अनि श्यामकर्ण एउटा घोडा लिएर काशीमा आए। काशी नरेशकामा पनि त्यही शर्त राखियो। त्यहाँ पनि माधवीले एउटा छोरो जन्माइदिएर त्यहाँबाट त्यो घोडा लिएर आए। काशी नरेशको त्यो छोरो दिवोदास भयो, माधवीको छोरो। उतापट्टि अरुणाश्व भयो, यतापट्टि दिवोदास, दुईटा छोराहरू जन्माइदिन्। अनि आएर मगधमा आइपुगेकी थिइन् गिरिव्रजमा। त्यहाँखेरि त्यहाँ पनि राजाले भने मलाई माधवीले एउटा छोरो जन्माइदिन् भने म यो श्यामकर्ण घोडा दिन्छु भनेपछि त्यहाँ पनि माधवीले एउटा छोरो जन्माइदिन्। त्यहाँबाट त्यो जन्मिएको छोरो शिवी हुन गयो। तिनवटा छोरा जन्माएर जब तिनवटा श्यामकर्ण घोडा लिएर फर्किँदै थिए, बाटोमा गरुडसँग भेट भयो गालवको। गालवलाई गरुडले भन्नुभयो, महाराज जम्मा चारवटा श्यामकर्ण घोडा पैदा भएका थिए सृष्टिमा, एउटा वरुणको यज्ञमा नष्ट भयो, तिनवटा त तपाईँले ल्याउनु भयो, चारवटा छैनन्, यति नै हुन्, अब श्यामकर्ण घोडा छैनन्। अनि हाम्रो बुवाले त चारवटा लिएर आइज भन्नुभएको थियो, बस तिनवटा मात्रै हुन्। माधवीले तिनवटा श्यामकर्ण घोडा ल्याएर विश्वामित्रलाई सुम्पिदिन्। माधवी कहाँ गएर ती तिनवटा छोरा जन्माएर आइसके कि योसँग म बिहा गर्छु? म योसँग बिहा गर्दिनँ, अरूकै तिनवटा छोरा जन्माइसके यसले, म किन योसँग बिहा गर्छु? गालव त्यहाँबाट बिहा गर्दिनँ भनेर हिँडे। गालवलाई विश्वामित्रले समाजबाट बहिष्कार गरिदिनु भयो। माधवीलाई भन्नुभयो, छोरी चिन्ता नगर, यसले बिहा गरेन भने अब त के गर्छस् त? माधवीले भनिन्, मलाई गुरुदेव म अब तपस्या गरेर तपस्विनी बनेर बस्छु। पछि माधवी तपस्विनी बनिन्, वीणा बजाउँदथिन्, सङ्गीतमा मिठो तान हाल्थिन्, भजन कीर्तन गाउँथिन्, यज्ञ गर्ने भए। ती तिनवटा सम्राटहरूमा शिवी, दिवोदास र अरुणाश्व थिए, शक्तिशाली सम्राटहरू। मातृका पूजन गर्ने बेला भयो। पहिले पहिले यज्ञमा आमालाई पूजा गरेर यज्ञ सुरु गरिन्थ्यो। ल तिमीहरूको आमाहरू को हो त भन्दाखेरि आमा छैनन्, थाहै छैन आमा त कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ। आमा त माधवी हो,